महालक्ष्मी नमः। नमस्कार, तपाईहरुलाई स्वागत छ ज्योतिष समाधानमा। म ज्योतिष पण्डित पुण्यवर्ष पौडेल लक्ष्मी पूजा कसरी गर्ने भन्ने विषयमा जानकारी दिनको लागि विधिसहित बताउनको लागि उपस्थित भइसकेको छु। जुन 2077 साल कार्तिक 29 गते शनिबारको दिन लक्ष्मी पूजा परेको छ। यो वर्ष लक्ष्मी पूजा शनिबारको दिन दीपमालिका लक्ष्मी पूजा, त्यस्तै गरी कुकुर तिहार, नरक चतुर्दशी र सुखरात्रि एकै दिन परेको छ। आजकै दिन दश श्राद्ध, निसे बार्ने औँसी पनि रहेको छ। त्यसै गरी सर्वार्थ सिद्धि योग 8:54 रहनेछ। आज जुनसुकै काम गर्दा पनि सुख शान्ति समृद्धि प्राप्त हुनेछ। यासा पद्मा सनस्ता विपुल कटितटी पद्मपत्रा यताक्ष गम्भीरा वर्तनाभिस्तन भरनमिता शुभ्रवस्त्रोत्तरीया या लक्ष्मी दिव्यरूपय मणिगणत गणखचितै स्नापिता हेमकुम्भै सा नित्यं पद्महस्ता मम वसतु गृहे सर्वमङ्गल्ययुक्ता। सुखरात्रि अर्थात् कार्तिक कृष्ण औँसीका दिन धनधान्य र समृद्धि देवी लक्ष्मीजीको पूजा अर्चना गरी यमपञ्चकको तेस्रो दिन अर्थात् लक्ष्मी पूजा मनाइन्छ। झिलिमिली उज्यालो, पशुपन्छीको पूजा, भाइ बहिनीको प्रेम, सेलरोटी र मिठाई, फुलमाला, देउसी भैलो तथा नेपाल सम्बतको प्रारम्भ, महाकवि जयन्ती जस्ता विशेषता बोकेको यमपञ्चक अन्तर्गत लक्ष्मी पूजाको दिन घर वरिपरि सरसफाई गरी सिगारेर बत्तीले झिलिमिली पारी घर आँगनमा गाईको हरियो गोबर तथा रातो माटोले लिपेर लक्ष्मी पूजा गरेमा लक्ष्मीजीले घरमै सधैँ बास गर्छिन् र ऐश्वर्य प्रदान गर्छिन् भन्ने धार्मिक विश्वास रहिआएको छ। यसै विश्वासका कारण लक्ष्मी पूजाको दिन घर घरमा दीपमालिकासहित दीपावली गरिन्छ। यस मानवीय जीवनमा अणिमा आदि अष्टसिद्धि र सबै प्रकारको सुख मिलोस्, घरमा लक्ष्मी प्रवेश गरून् भन्ने चाहनाले भक्तिपूर्वक घर आँगन वा चोकदेखि ढुकुटीसम्म लक्ष्मीको पाइला अङ्कित गरिन्छ र यसै पाइलाबाट लक्ष्मीजी घरभित्र प्रवेश गरिदिनु हुने र थिर रहनुहुनेछ भन्ने धार्मिक विश्वास रहेको छ। यस दिन प्रातः उठेर नित्यकर्म गरी दिनभर लक्ष्मीको उपवास बसेर सन्ध्याकालमा स्नान गरी लक्ष्मीको पूजा गर्नुपर्छ। सुसज्जित मण्डपमा सुरुमा दीप कलश गणेश पूजा गरिन्छ। यस दिन विशेष रूपमा गणेश, इन्द्र, कुबेर र लक्ष्मीको स्थापना गरी प्राण प्रतिष्ठापूर्वक पूजा गर्नुपर्छ। मण्डप निर्माण गर्न नसके पनि पूजा स्थानमा तामा वा काँसको थालीमा अष्टदलदेखि अष्टदलको बीचमा लक्ष्मीको सुवर्ण प्रतिमा स्थापना गर्नुपर्छ। हातमा द्रव्य र जल लिएर मेरो घरमा मलाई वेद पुराण शास्त्रहरूले बताए अनुसार अहिले प्राप्त गर्न नसकेकी लक्ष्मी प्राप्त हुन् र आर्जित लक्ष्मी दीर्घकालसम्म रहिरहन्, यसका लागि दीप कलश गणेश, महालक्ष्मी सहित सरस्वती, इन्द्र र कुबेर आदिको पूजा गर्दछु। यही सङ्कल्प पश्चात अर्घ स्थापना गरी विघ्नहर्ता गणेश भगवानको ध्यान तथा आवाहनसहित ओम गम गणपतये नमः भन्दै सबै उपचारले पूजा गरिसकेपछि धूप दीप फल प्रसाद दक्षिणा दिँदै गणेशजीको पूजा गर्ने पश्चात ईशान कोणमा रहेको वरुण कलशको पनि यसै गरी पूजा गर्नुपर्छ। महालक्ष्मीजीको प्रतिमा, मूर्ति वा फोटो राख्ने र महालक्ष्मीजीको पूजनको लागि हातमा कमल फुल, रातो अक्षता लिएर ध्यान गर्दै चढाउने आदि। मूर्ति वा फोटोको प्राण प्रतिष्ठा नभएको भए प्राण प्रतिष्ठा गर्ने र फुल अक्षता सहितले आवाहन गर्ने र कुशको आसन राखिदिने र ओम महालक्ष्मी नमः भन्दै अर्घ, पद्म, आचमनी, दुध, दही, घिउ, मह, चिनी तथा पञ्चामृतले स्नान गर्नुपर्छ। तत्पश्चात शुद्ध जलले स्नान गरी दुध, दही, घिउ र मह मिश्रित मधुपर्क तथा गङ्गाजलले स्नान गराई महालक्ष्मीलाई आफ्नो गच्छ अनुसार श्रद्धा एवं भक्तिले चन्दन, रोली, सिन्दुर, टीका, अक्षता, वस्त्र, सौभाग्य चढाउनुपर्छ। त्यसपछि जौतिल, कुश, माला, बेलपत्र सहित सम्पूर्ण उपचारले पूजा गर्दै महालक्ष्मीको ओम महालक्ष्मी नमः भन्दै अङ्ग पूजा गरी दीप, धूप, विभिन्न खाले नैवेद्य, फलफुल, पान सुपारी, भोगटे, कौडी, कमलगट्टा, कमलको फुल, जटा नरिवल विशेष रूपमा चढाइन्छ। यसबाट ऐश्वर्य प्राप्त हुन्छ भन्ने विश्वास गरिन्छ। त्यसपछि रातो फुल हातमा लिई प्रार्थना गर्दै पुष्पाञ्जली गर्नुपर्छ। यसै समयमा सरस्वती र कुबेरको पनि पूजा गर्नुपर्छ। त्यसपछि हातमा फुल, चन्दन र अक्षताले अष्टाङ्ग पूजा गर्नुपर्छ। पूजा गर्ने मन्त्रहरू यी यी रहेका छन्। सबैभन्दा पहिला खुट्टामा पूजा गर्नुहोस्। ओम चञ्चलायै नमः, ओम चपलायै नमः पादौ पूजयामि। जानुनी घुँडामा पूजा गर्नुहोस्। ओम चञ्चलायै नमः कटिम पूजयामि, कटिमा पूजा गर्नुहोस्। ओम कमलायै नमः नाभि पूजयामि, नाभिमा पूजा गर्नुहोस्। कात्यायन्यै नमः। त्यस्तै गरी जठराग्नौमा अथवा पेटको जठराग्निमा पूजा गर्नुहोस्। ओम जगन्मात्रै नमः स्तनौ पूजयामि, स्तनमा पूजा गर्नुहोस्। त्यस्तै गरी वक्षस्थले पूजयामि, लक्ष्मीजीको वक्षस्थलमा पूजा गरिदिनुहोस्। ओम विश्ववल्लभायै नमः, लक्ष्मीजीको हातमा पूजा गरिदिनुहोस्। कमलवासिन्यै नमः, लक्ष्मीजीको मुखमा पूजा गर्नुहोस्। पद्मनानायै नमः मुखम पूजयामि अर्थात् ओम कमलपत्राक्षै नमः मुखम पूजयामि। अब लक्ष्मीजीको शिरमा पूजा गरिदिनुहोस्। श्रियै नमः शिरम पूजयामि। अब महालक्ष्मीको सर्वाङ्गम पूजयामि, सबै ठाउँमा पूजा गरिदिनुहोस्। महालक्ष्मी नमः। अब लक्ष्मीजीको निराजन आरती शङ्ख घण्ट सहित श्रद्धा एवं भक्तिले गर्नुपर्छ र फेरि पनि यस मन्त्रले प्रार्थना गर्नुहोस्। अमल कमल संस्था तद्रज पुष्पबाणा कर कमल ददेष्टा भीतियुग्माम्बुजा च मणि मुकुट वित्रत्रालङ्कृता कल्पजालै भवतु भुवन मात्रा सन्ततं श्री श्रियै नमः। यो मन्त्रद्वारा पुष्पाञ्जली गरेर आरतीलाई शीतल गरी सबैजनाले आरती लिनु र आफ्नो मनोकामना पुरा होस् भनी जगत जननी महालक्ष्मीलाई साष्टाङ्ग प्रणाम गरी आशीर्वाद लिनुपर्छ। यसरी गरिएको पूजाबाट महालक्ष्मी प्रसन्न भई भक्तिपूर्वक मनोकामना अवश्य नै पुरा गर्नुहुनेछ भन्ने धार्मिक विश्वास रहेको छ। दर्शकवृन्द, तपाईहरूलाई कुनै जिज्ञासा परेमा हामीलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। र त्यस्तै गरी यस्तै धेरैभन्दा धेरै तपाईहरूले ज्योतिष कुराहरू सुन्न चाहनुहुन्छ भने, धार्मिक कुराहरू जान्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला। त्यस्तै गरी बेल आइकन थिच्नुहोला। हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।
अब जान्नुहोस् तपाईँको भाग्य। हरेक समस्याको समाधान ज्योतिष, विवाह, विदेश र रोजगार, अङ्क, महिना, दिशा र स्वास्थ्य। तपाईँ भन्नुहोस् नाम र जन्ममिति, म भनिदिनेछु तपाईँको भविष्य।